मकवानपुर उद्योग वाणिज्य सङ्घको चुनावी सन्दर्भमा केन्द्रित रहेर आज हामी कोषाध्यक्ष पदका उम्मेद्वार तेजराज अधिकारीसँग संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
मकवानपुर उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष पदमा उठ्नु भएको छ। व्यवसायीको मन जित्ने कतिको आशावादी हुनुहुन्छ?
प्रश्नको लागि धन्यवाद। सुरुमा अहिले हामी चाहिँ मकवानपुर उद्योग वाणिज्य सङ्घको आज अब साधारण सभा सुरु हुँदैछ, पर्सि चुनाव छ। अब अहिले चाहिँ हामीले मकवानपुर उद्योग वाणिज्य सङ्घमा मैले विगत मकवानपुर उद्योग वाणिज्य सङ्घ मात्र नभइकन कपडा तथा तयारी पोसाक व्यवसाय सङ्घको नेतृत्व गरिरहँदाखेरि जसरी मैले कपडा व्यवसायीहरूलाई ढुक्कले वातावरण व्यापार व्यवसाय गर्ने वातावरण निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थिएँ, त्यसै गरी मैले चाहिँ विभिन्न वस्तुगत सङ्घहरूलाई चाहिँ समन्वयकारी भूमिका गरेर हामीमा आइपरेका उद्योग व्यवसाय गर्ने क्रममा आइपरेका समस्याहरूको लागि चाहिँ सहजीकरण गर्नको लागि चाहे स्थानीय निकाय होस्, चाहे जिल्ला प्रशासन कार्यालय होस्, चाहे तपाईँको आन्तरिक राजस्व कार्यालय होस्, चाहे अन्य नेपाल सरकारका सम्बन्धित निकायहरू अथवा स्थानीय सरकारसँग समन्वयकारी भूमिका गरेर व्यापार व्यवसाय गर्ने वातावरण बनाउनको लागि भूमिका गरिराखेको कुरा सम्पूर्ण उद्योग व्यवसायीहरूलाई एकदमै जग जाहेरै छ। र अब मकवानपुर उद्योग वाणिज्य सङ्घमा चाहिँ हामीले यो कोषाध्यक्ष पदमा चाहिँ मैले उम्मेदवारी दिइराखेको छु। अब मैले दुईटा एउटा मेरो कुरा हुन्छ, एउटा मैले व्यावसायिक स्थायित्वको लागि मेरो भूमिका हुन्छ। व्यावसायिक स्थायित्वको लागि चाहिँ विभिन्न खालका समस्याहरू छन्, घर बहाल कर लगायतका समस्याहरू छन्, घर बहाल लिँदा दिँदाका सम्झौताहरूमा चाहिँ भएका अस्पष्टताहरूको कारणहरू छन्, जसले गर्दाखेरि व्यवसायलाई पनि समस्या छ, घरधनीलाई पनि समस्या छ। व्यवसाय कर उच्च भएको कारणले गर्दाखेरि चाहिँ व्यवसाय कर विभिन्न शीर्षकमा चाहिँ तिर्नुपर्ने बाध्य छौँ। एउटा व्यवसायको धेरैवटा शीर्षकमा कर तिर्नुपर्ने, धेरैवटा निकायमा चाहिँ उद्योग व्यवसायहरू दर्ता गर्नुपर्ने चाहिँ हामी बाध्यतामा छौँ। त्यसलाई हामी चाहिँ एक दर प्रणालीमा लैजानको लागि मेरो महत्त्वपूर्ण भूमिका हुन्छ। र सँगसँगै ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ उद्योगिक व्यवसायहरूले लिएका चाहिँ ऋणहरूमा चाहिँ तपाईँको एउटा मोनोपोली खालका चाहिँ नीतिहरूले गर्दाखेरि बेला बेलामा उद्योग व्यवसायहरू चाहिँ त्राहिमाम भइराख्नु परेको अवस्था छ र व्यवसायबाट नै विस्थापित हुनुपर्ने, उद्योग व्यवसायबाट विस्थापित हुनुपर्ने अवस्था छ। त्यसलाई पनि तपाईँको चाहिँ हामीले निर्मूल पार्नको लागि त्यो प्रथाको अन्त्य गर्नको लागि पनि मेरो भूमिका हुन्छ। र सँगसँगै मकवानपुर उद्योग वाणिज्य सङ्घको संस्थागत विकासमा पनि मेरो भूमिका हुन्छ। मकवानपुर उद्योग वाणिज्य सङ्घ एउटा ISO certified प्राप्त एउटा संस्था भएर पनि यहाँका चाहिँ तपाईँको धेरै खालका कुराहरूमा हामीले चाहिँ एउटा संस्थापक सुधार गर्न, एउटा चाहिँ संस्थागत सुधार गर्न जरुरी छ। मकवानपुर उद्योग वाणिज्य सङ्घलाई आजको दिनसम्म हाम्रा अग्रज नेतृत्वहरूले जुन अवस्थामा लिएर आइपुर्याउनु भएको छ उहाँहरूप्रति उहाँहरू सम्पूर्णलाई हामीले धन्यवाद दिनुपर्छ, किनभनेदेखि उहाँहरूको भूमिकाको पनि हामीले महत्त्वपूर्ण योगदान छ। अब हामीले नयाँ परिवेशमा मकवानपुर उद्योग वाणिज्य सङ्घ वास्तविक व्यवसायीहरूकै उद्योगीहरूकै संस्था हो भनेर विश्वास दिलाउन जरुरी छ। त्यसको लागि मैले कोषाध्यक्ष पदमा उम्मेदवार दिँदैछु। अर्को आर्थिक पाटोको कुरा छ। मकवानपुर उद्योग वाणिज्य सङ्घको वित्तीय व्यवस्थापनको सन्दर्भमा यहाँ एउटा हामीले आर्थिक निर्देशिका नभइकन पनि आर्थिक प्रक्रियाहरू, आर्थिक क्रियाकलापहरू भइराखेको छ आजको दिनसम्म। मेरो पहिलो प्राथमिकता भनेको आर्थिक निर्देशिका बनाएर मकवानपुर उद्योग वाणिज्य सङ्घको हरेक आर्थिक क्रियाकलापलाई पारदर्शी र चुस्त दुरुस्त बनाउने मेरो अभियान छ।
आर्थिक भन्दै गर्दा मैले अलिकति कुरा जोडेँ, जस्तो कि अहिले एकदमै भड्किलो भयो। अब आउने दिनहरूमा चाहिँ धनी मान्छेले मात्र एउटा उद्योग वाणिज्य सङ्घको उम्मेदवार दिन पाउने भए भन्ने कुरा आइराखेको छ व्यवसायीहरूबाटै। यसमा के छ हजुरको धारणा?
यो चाहिँ एउटा कस्तो हुन्छ भनेदेखि हामी यो एउटा चाहिँ चुनाव रूपी एउटा पोखरीमा हामी हाम फालिसके पछाडि हामी चाहिँ चाल्दिनँ भन्यो भनेदेखि त मान्छे त मर्छ नि त। त्यसले गर्दाखेरि यदि मैले चाल्नै पर्छ, मैले त्यो चाल्ने सिप मसँग हुनैपर्छ। यो एउटा चुनाव रूपी पोखरी हो, यहाँ हामी सबै हाम फालिसकेका हुन्छौँ, सबै पक्षहरू हाम फालिसकेको हुन्छ। म कसैलाई पनि दोष दिन चाहन्न। यो भड्किलो भइराखेकोमा चाहिँ म पनि संवेदन छु। यो अनावश्यक खर्च गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ म पनि छु र मैले व्यक्तिगत रूपमा चाहिँ मैले आफूले पनि खर्चमा अहिलेसम्म एकदमै मितव्ययिता गरिराखेको छु। मेरो त अझ म भन्नुहुन्छ भने म कपडा व्यवसायी सङ्घको चुनाव लड्दाखेरि मैले त कसैलाई एक कप चियासम्म खुवाउनु परेको थिएन। गएको म वस्तुगत सङ्घको चुनाव लडिरहँदाखेरि पनि मैले कहीँ कतै कुनै खर्च गरिराख्नु परेको थिएन र अहिले पनि मैले खासै त्यस्तो कुनै खर्च गरिराख्नु परेको थिएन। म आफै पनि एउटा आर्थिक अनुशासन, मितव्ययिता र एउटा पारदर्शिताको म एउटा नमुना बन्ने मेरो प्रयत्न हो। त्यसमा आम उद्योगिक व्यवसायीहरूले मलाई साथ समर्थन गरिदिनु हुनेछ भन्ने मैले विश्वास पनि व्यक्त गर्दछु।
अनिल अग्रवाल प्यानलबाट चाहिँ कोषाध्यक्षमा उठ्नुभएको छ, अनि यहाँले चाहिँ कतिको चुनौती देख्नु भएको छ?
मलाई यस्तो, हामी तपाईँको व्यवसायको हक हितको लागि र संस्थागत विकासको लागि हामी अगाडि बढिरहँदाखेरि मेरो हिजो विगतको मेरो जीवन मैले जसरी पारदर्शी बनाएको छु, मैले मेरो सम्पूर्ण कुरा मैले व्यवसायीहरू, उद्योगिक व्यवसायीहरूको चाहिँ व्यवसाय ढुक्कले गर्ने वातावरण बनाउनको लागि म हरेक निकायसँग म जसरी लागिराखेको छु, त्यो दिन यदि कसैले हेर्नुहुन्छ, उद्योग व्यवसायीले हेर्नै पर्छ। म आज उहाँ हरेक उद्योग व्यवसायीलाई भन्छु, मेरो विगतको भूमिकालाई तपाईँहरूले आज मूल्याङ्कन गर्ने दिन आएको छ। म जहिले पनि भूमिकामा श्रेष्ठता हासिल गर्ने मान्छे मात्रै, भूमिकामा जसले श्रेष्ठता हासिल गर्छ, जसले आफ्नो जीवनलाई पारदर्शी बनाउँछ, त्यो मान्छे मात्र नेतृत्वमा स्थापित हुनुपर्छ भन्ने मेरो विश्वास हो। जो मान्छे लिडर हुन्छ त्यो मान्छेले जो मान्छे निडर हुन्छ त्यो मान्छे मात्रै लिडर हुनुपर्छ भन्ने मेरो विश्वास हो। मैले सिकेको स्कुलिङ पनि त्यही हो। त्यसले गर्दाखेरि मेरो उद्योगिक व्यवसायको लिडर हुने एउटा सपना छ, मसँग एउटा आत्मविश्वास छ। आम उद्योगिक व्यवसायीहरूको जुनैसुकै समस्याको लागि पनि हरेक निकायमा गएर सहजीकरण गर्नको लागि म दृढ सङ्कल्पित छु, प्रतिबद्ध छु र मसँग कुनै पनि खालको अप्ठ्यारापनहरू छैन। त्यसले गर्दाखेरि पनि मलाई आम उद्योगिक व्यवसायीहरूले माया दिने हुनेछ, विश्वास दिने हुनेछ, विश्वास गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र आम उद्योगिक व्यवसायीले म प्रति गर्नुभएको विश्वासलाई म कहिल्यै उहाँहरूको विश्वासमा आँच आउन दिने पनि छैन र सँगसँगै मेरो कारणले कुनै पनि उद्योगिक व्यवसायीहरूको आत्मविश्वासमा, उहाँहरूको स्वाभिमानमा आँच आउन दिने छैन, आँच आउनु पर्दैन भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु।
व्यवसायीहरू बिचमा चाहिँ अहिले त व्यवसायीहरूले के चाहिँ गर्नुहुन्छ भन्ने कुरा छ नि त, एउटा हिजोको दिनमा यो गर्न सकिएन, आज यो गर्नुपर्छ भन्ने कुरा एउटा व्यवसायीको छ। व्यवसायीले केही गर्नुहुन्छ भनेरै तपाईँलाई भोट दिने हो। अब त्यो हिसाबमा चाहिँ व्यवसायीको बिचमा चाहिँ के कस्ता प्रतिबद्धताहरू गर्नुहुन्छ?
मेरो पहिलो कुरा के हो भनेदेखि मैले जहिले पनि भन्छु, व्यवसायीहरूको हक हितको लागि भनेर स्थापना गरिएको मकवानपुर उद्योग वाणिज्य सङ्घ नेपाल सरकारको विद्यमान कानुनी प्रावधानहरूमा हामीले व्यवसाय गर्ने क्रममा चाहिँ विभिन्न खालका चाहिँ जुन कानुनी प्रावधानहरू छन्, ती कानुनी प्रावधानहरूले, ती नीति नियमहरूले, ती निर्देशिकाहरूले कुनै पनि उद्योग व्यवसायीहरूले सहज रूपमा उद्योग व्यवसाय गर्न सक्ने अवस्था छैन कतिपय प्रावधानहरूको कारणले गर्दाखेरि। जब ती खालका समस्याहरू आइराखेको हुन्छ, त्यो व्यवसाय व्यावहारिक समस्या चाहिँ तपाईँको नीति नियममा त्यो चाहिँ नीति नियममा चाहिँ समेटिएको छैन, ऐन कानुनमा समेटिएको छैन। जुन कुराहरू ऐन कानुनमा समेटिएको छ ती कुराहरू व्यवहारमा उतार्नलाई कठिन छ, त्यो सम्भवै छैन। यस्ता खालको अवस्थामा मकवानपुर उद्योग वाणिज्य सङ्घले आम उद्योगी व्यवसायको हक हितको लागि भूमिका गर्नुपर्छ भन्ने अठोटका साथ म त्यसको लागि योग्य छु र मैले जुनै पनि निकायमा गएर उद्योगिक व्यवसायको ढुक्कले व्यापार व्यवसाय गर्ने वातावरण निर्माण गर्नको लागि म प्रतिबद्ध पनि छु र मेरा यिनै कारणले गर्दाखेरि मेरो विगतका अनुभव, विगतका भूमिका र त्योबाट सिकेका कुराले त म त अझ तपाईँको एकदम दृढताको साथ म हरेक निकायमा गरेर आम उद्योगिक व्यवसायीले ढुक्कले व्यापार व्यवसाय गर्ने, उद्योग सञ्चालन गर्ने वातावरण निर्माण गर्नको लागि म लागि पर्नेछु। हिजो मैले त्यो लागि पर्ने कुरा लगभग लगभग आम उद्योगिक व्यवसायीहरूलाई थाहा पनि छ र त्यो यिनै कारणले गर्दाखेरि त्यो परिस्थिति निर्माण गर्नको लागि पनि उद्योगिक व्यवसायीहरूले मलाई विश्वास गर्नुहुनेछ, मलाई मत दिनुहुनेछ र कोषाध्यक्ष पदमा मलाई जिताउनुहुनेछ, जसले गर्दाखेरि आम मकवानपुरका उद्योगिक व्यवसायीले ढुक्कले उद्योग व्यवसाय सञ्चालन गर्ने, आफ्नो व्यापार व्यवसाय गर्ने वातावरण निर्माण हुन्छ र मकवानपुर उद्योग वाणिज्य सङ्घको आर्थिक क्रियाकलाप चुस्त दुरुस्त र पारदर्शी हुने कुरा पनि मैले तपाईँहरू सम्पूर्णलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार।
अन्तमा मतदाता व्यवसायीहरूलाई केही भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण मतदाता उद्योगी व्यवसायीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले यो चुनावको बेलामा विभिन्न खालकाहरू फन्डा आउन सक्छन्, विभिन्न खालका हत्कण्डाहरू आउन सक्छन्। ती फन्डा र हत्कण्डाको पछि कोही पनि उद्योग व्यवसायी नलागिदिकन तपाईँहरूले आज आफ्नो विवेक प्रयोग गर्ने दिन आउँदैछ। पर्सि 27 गतेको दिन तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्नुहोस्। जो मान्छेले तपाईँको चाहिँ समस्याको, तपाईँहरूको विचारको, तपाईँहरूको भावनाको नेतृत्व गर्छ त्यो मान्छेलाई मात्र भोट हाल्नुहोस्। मैले अहिले यति भनिरहँदाखेरि कुनै पनि साथीहरूलाई मभन्दा योग्य मान्छे हुनुहुन्छ भने उहाँलाई तपाईँहरूले पनि मतदान गर्न सक्नुहुन्छ। मैले भूमिकामा श्रेष्ठता हासिल गरेको छु, म प्रति तपाईँहरूले विश्वास छ, मलाई मत दिनुहोस् र तपाईँहरूको मतलाई, तपाईँहरूको विश्वासलाई म कहिल्यै टुट्न दिने छैन, कहिल्यै आँच आउन दिने छैन। यति नै कुरा राखेँ। हस्, धन्यवाद, नमस्कार।
समय दिनुभएको लागि यहाँलाई धन्यवाद।